नमस्कार दर्शक, हामी नेपालको टुरिज्म क्षेत्रको विकासको एउटा अभियानमा छौँ। हामीले सुरु गरेका छौँ हाम्रो देशमा टुरिज्म सेक्टरको सम्भावना। साँच्चीकै टुरिज्म विकास र समृद्धिको एउटा सूत्रधार पनि हो। हाम्रो देशको विकासमा टुरिज्म सेक्टरको महत्त्वपूर्ण भूमिका छ। त्यसैले अब टुरिज्म सेक्टरको सम्भावना कुन कुन ठाउँमा छ, कसरी नेपाललाई सम्पन्न बनाउन सकिन्छ, आज हामी चितवनमा छौँ। चितवनको कुरा गर्दाखेरि मुनाल मयूरमा छौँ र मुनाल मयूरको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। यसको विशेषता, यसमा मान्छेहरूको आकर्षण, किन आउँछन् मान्छेहरू र टुरिज्म सेक्टरमा यसले दिन खोजेको सन्देश, यसबारेमा विशेष भूमिका निर्वाह गरेर मुनाल मयूरको म्यानेजिङको जिम्मेवारी लिनुभएका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ दीपक काफ्लेजी। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब तपाईँ मुनाल मयूरको बारेमा बताउनुहोस्,
अब मुनाल मयूर जुन चाहिँ एउटा यो नामैबाट चाहिँ एक लेभल काफी के छ भने मुनाल भनेको चाहिँ तपाईँको के अरे यो हिमालबाट भयो होइन, हिमाल, अनि यो मयूर भनेको चाहिँ तराई भएको कारणले गर्दा चाहिँ यो हिमाल तराई जोड्ने कन्सेप्टमा चाहिँ यो होटल स्थापना भएको छ। यसको चाहिँ हाम्रो अहिले चेयरम्यान चाहिँ लाक्पा धुन्दुप हुनुहुन्छ। उहाँको जुन भिजन अहिले हामी चाहिँ भर्खरै, म त भर्खरै जोडियो, तैपनि यसलाई चाहिँ एक लेभलको हिसाबमा नेपालमा चाहिँ तपाईँको कसरी चाहिँ टुरिज्म डेभलप गर्ने भन्ने क्रममा चाहिँ हामी पनि भर्खरै 6-7 महिना एक वर्ष भयो यहाँ जोइन भएको। यसको छुट्टै खालको विशेषता छ, किनभने यो एक लेभलको चाहिँ तपाईँको कल्चर, यसको खास कल्चरल हिसाबले चाहिँ यसलाई तपाईँको अब यो थारू कल्चरको कन्सेप्टमा बाहिर देखाइएको छ बिल्डिङहरू होइन त्यसमा।
यसको विशेषता के के हो?
अनि यो हाम्रो चाहिँ ठ्याक्कै तपाईँको चाहिँ गाउँमा होइन, एउटा भनौँ न बिचको चाहिँ गाउँको बिचमा छ यो। यसमा चाहिँ साइलेन्ट चाहिँ इन्भाइरोमेन्ट छ। त्यसपछि यो चाहिँ एउटा चाहिँ मुनाल मयूरमा अर्को एउटा चाहिँ जोडिएको कुरा भनेको चाहिँ मेडिकल वेलनेस रिट्रिट पनि भन्छ यसलाई हामी खास। यसमा चाहिँ हामीले विशेष गरेर विदेशबाट आउने या नेपालमै पनि तपाईँको चाहिँ एउटा अलिकति एज भइसके पछाडि एउटा मान्छेले चाहिँ आरामदायी रूपमा चाहिँ अब जाने, रेस्ट गर्ने, पिस इन्भाइरोमेन्ट खोज्ने, किनकि होटल रेस्टुरेन्ट त खाने बस्ने जहाँ पनि हुन्छ, तैपनि एक्स्ट्रा के हो त भन्दाखेरि चाहिँ एक्स्ट्रा यसको मेडिकल रिट्रिट भन्ने हाम्रो चाहिँ यसमा चाहिँ तपाईँको स्पेसल्ली भनेको हाम्रो मसा हुन्छ नि, यो बडीलाई चाहिँ तपाईँको चाहिँ अब रिट्रिट गर्नको लागि होइन, आफ्टर एज भइसके पछाडि चाहिँ त्यो एज मान्छेहरूले चाहिँ एउटा चाहिँ होइन 50 55 60 वर्ष लागेपछि एक लेभलको मान्छेमा अहिले त सबैमा प्रेसर होइन, सुगर धेरै कुराको प्रब्लम छ नि त अहिले।
एक्स्ट्रा क्या मुनाल मयूरको एक्स्ट्रा सर्भिस के के हो? कति 60 वर्ष नागेपछि
त्यो हिसाबले चाहिँ यहाँ आएर मजाले चाहिँ तपाईँको के अरे उनीहरूले चाहिँ ट्रिटमेन्ट गर्न पाउने मजाले।
ट्रिटमेन्ट गर्न पाउने यहाँ।
यहाँ तपाईँको हामीसँग अत्याधुनिक मेसिनहरू पनि छ एकदम।
त्यसमा जो मान्छे अस्वस्थ छन् यहाँ आइसके स्वस्थ हुन्छ,
स्वस्थ। यहाँ तपाईँको यहाँ यसको विशेषता के छ भने तपाईँ कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ म हस्पिटलभित्र छु भन्नु नपरोस् कि म चाहिँ मुनाल मयूर रिसोर्टमा छु जहाँ ट्रिटमेन्ट गरेर छु, त्यो खालको कन्सेप्ट दिनु मजाले।
रिसोर्टमा बसेरै उपचार पाउने।
त्यो लेभलको कन्सेप्टमा चाहिँ यसको चाहिँ मुनाल मयूर मेडिकल रिट्रिट भन्नुको अर्थै त्यही हो, वेलनेस रिट्रिट भन्ने छ। तर यो नेपालमा चाहिँ एक लेभलको यो नयाँ कन्सेप्ट पनि हो होइन, जहाँ चाहिँ यो विदेशतिर अहिले त धेरै ठाउँमा छ तपाईँको चाहिँ अरू, तर हामीले चाहिँ अहिले नेपालमा अब म त आफै पनि 18 वर्ष दुबई बसेर एक लेभलको तपाईँको चाहिँ अब
होइन, तपाईँ दुबई बस्नुभयो होइन, नेपालको पर्यटन क्षेत्रको विकास र विस्तारमा तपाईँको मास्टर प्लान पनि छ, गुरु योजना पनि छ, तपाईँ केही गर्न चाहनुहुन्छ होइन, दुबईमा काम गरेको अनुभव पनि तपाईँसँग छ।
हजुर हजुर
त्यसैले तपाईँले मुनाल मयूरमा आएर म्यानेजमेन्टको जिम्मेवारी लिएर काम गरिरहँदाखेरि यहाँ कस्ता कस्ता मान्छे आउँछन्, आजको दिनमा यहाँका छ नि सेवा सुविधाको कुरा गर्दाखेरि, यहाँ रातभरि बस्दाखेरि मान्छेले प्राप्त गर्ने जो आनन्द के के हुनसक्छ?
हजुर हजुर यहाँ अब त्यही नर्मल्ली अब खाना बस्ने सबै ठाउँ हुन्छ, तर यहाँ के छ भने तपाईँको चाहिँ हाम्रो लोकल टेस्टमा हाम्रो यहाँ चाहिँ अब लोकल कुखुराहरू, हाँसहरू होइन, हाम्रो चाहिँ अब यहाँ अहिले पनि हाम्रो एउटा यसको एउटा छुट्टै विशेषता के छ भने यो सबै हाम्रो हिमालमा आफ्नै फ्याक्ट्रीमा बनेको चाहिँ तपाईँको चाहिँ अब स्याउको एप्पलको चाहिँ ब्रान्डको चाहिँ हाम्रो रक्सीहरू छ, स्याउको सुकुटीहरू छ, अनि हाम्रो म्याड हनी, त्यसपछि स्याउको हनी सबै एभाइलेबल छ। किन यो पुरै फुल अर्ग्यानिक हो। यो पनि मान्छेहरूले चाहिँ अब विदेशी मान्छेहरूले पर्यटकले त यो सबै आएर एकदम 100% अर्ग्यानिक हो यो।
फुल अर्ग्यानिक हो यो।
माथि यो चाहिँ 3000-4000 मिटर हाइटमा यो चाहिँ तपाईँको चुन्नुम्री, गोर्खाको चुन्नुम्री भन्नेबाट चाहिँ उत्पादन भएर लिएर आउने हो। त्यहाँ हाम्रो माथि पनि रिसोर्ट छ, अनि त्यहाँ त्यो चाहिँ खास हिमाल तराई जोड्ने कन्सेप्टमा मुनाल मयूर भएको पनि त्यही अनुसारले हो। र यो चाहिँ हिमालको लागि पनि टोटल्ली हिमाली प्रडक्ट चाहिँ यहाँ तराईमा पनि पाउँछ भन्ने कुरो यहाँ सबै यहाँ मान्छे आएर हेरेर इन्जोय लिनुहुन्छ होइन, यो लिएर पनि जानुहुन्छ। विदेशी पर्यटकले सबैजनाले चाहिँ यो लिएर जानुहुन्छ एकदम 100%।
यो स्याउको उत्पादन हो,
स्याउको हाम्रो आफ्नै फार्म 300 रोपनी फार्ममै बनेको चाहिँ यो आफ्नो प्रोडक्सन हो यो, किनकि मजाले सप्लाई हुन्छ सर विदेशमा बाहिर मैले भइरहेछ मजाले।
यो विदेशमा पनि जान्छ, विदेशमा पनि सप्लाई हुन्छ।
अहिले चाहिँ अमेरिका अस्ट्रेलिया पनि तपाईँको चाहिँ हामीले स्याम्पलहरू पठाइरहेछौँ, त्यहाँबाट पनि अब स्याम्पलमा चाहिँ एकदम सेटिस्फ्याक्सन फिडब्याक आएको छ। अब हामी फेरि एक्सपोर्ट गर्ने तयारीमा छौँ यो ठुलै क्वान्टिटीमा। त्यो चाहिँ छ सर हामीसँग अहिले
यो उद्योग नेपालमा सुरु भइरहँदाखेरि विश्वव्यापी रूपमा पनि विश्व बजारमा यो जान सक्छ होइन?
एकदम मजाले
नेपालको पर्यटकको कुरा गर्दा यसको सम्भावना छ।
एकदम छ, ठुलो सम्भावना छ। किनभने हामी जस्तो चाहिँ अब हामी चाहिँ अब नेपालमा त यही त हो नि, नेपालको अल्टिमेट बेच्ने भनेकै टुरिज्म नै बेच्नुपर्छ हामीले। किनभने जहाँ अहिले चाहिँ दुबई भयो तपाईँको चाहिँ अब थाइल्यान्ड सबै कुरा हामी चाहिँ बाहिरको अन्तर्राष्ट्रिय हेर्दाखेरि पनि त्यहाँ टुरिज्मबाट धेरै माथि गएको छ होइन। त्यही अनुसारले चाहिँ अनि हामी अहिले यो हिसाबले पनि हामीले चाहिँ यसलाई चाहिँ एकदम मजाले चाहिँ अब के के गर्न सकिन्छ, हजुरहरूको सपोर्ट, अब हामी सबैजनाको स्थानीय सपोर्ट। अब यहाँ अब अस्ति पनि हालसालै नगरकोटमा चाहिँ एउटा चाहिँ होइन मेयरहरू सबै मिलेर चाहिँ एउटा नगरकोट भ्रमण वर्ष भन्ने मनाउन थाल्ने स्टार्ट गर्नुभएको छ 82 सालभरि। त्यसै गरी चितवनमा पनि एउटा केही एक्स्ट्रा गरेर यसलाई चाहिँ लोकल टुरिज्म होइन इन्टरनेसनल टुरिज्म जोड्ने एउटा प्लानमा चाहिँ हामी जान सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ।
अब नेपालमा भएको उत्पादनलाई विदेशमा लगेर हामीले छ नि विश्व बजारमा लान सक्ने सम्भावना तपाईँले सुरु गर्नुभएको छ होइन?
हजुर एकदम एकदम त्यो त छ सर, हजुरको सम्भावना छ एकदम
त्यो एकदम धेरै सम्भावना पनि छ र नेपालको विकासमा आजको दिनमा त्यो आवश्यक पनि छ।
एकदम छ। म आफै पनि दुबई बस्दाखेरि तपाईँको त्यो वाइवाई चाउचाउ खानु धेरै हामीलाई चाहिँ सुरु सुरुमा आजभन्दा 15-20 वर्ष अगाडि त हामी त्यहाँ वाइवाई चाउचाउ चाहिँ मार्केटमा पाउँदा पनि अचम्म लाग्छ कि हामीलाई। आज तपाईँको धेरै विश्व बजार हाम्रो विदेशतिरको चाहिँ बजारमा चाहिँ नेपाली प्रडक्ट धेरै जान्छ त्यहाँ। इभन तपाईँको अहिले पनि यो हामीले चाहिँ भनौँ न यहाँको यो स्याउहरू अमेरिकाको वालमार्टसम्म जान्छ यो, त्यहाँसम्म हामीले स्याम्पल प्रोभाइड गरिरहेछौँ। त्यहाँ त्यसपछि अब फर्दर त हामीले अब अरू अरू आइटमहरू पनि गर्ने प्लानमै छौँ। अनि यसको चाहिँ अर्को एउटा हाम्रो यो विशेषता यहाँ मुनाल मयूरको विशेषता तपाईँको के छ भने यो वेलनेस कन्सेप्ट भएको कारणले गर्दा चाहिँ हाम्रो अब यो चाहिँ पुरै यो बिल्डलाई हाम्रो बिल्डिङ नै हाम्रो स्पाको बिल्डिङ हो होइन।
अर्को विशेषता,
यो चाहिँ ट्रिटमेन्टको लागि हुन्छ। यो चाहिँ हाम्रो स्पाको कन्सेप्ट छ सर। यता यो मान्छेहरूले चाहिँ म्यानुअल थेरापीदेखि लिएर मेसिन थेरापी सबै एभाइलेबल छ यता। म एकचोटि देखाउँछु भित्र यता साइडमा। यो हाम्रो तपाईँको यो स्पाको लागि कमन स्पाको लागि होइन यो एभाइलेबल भयो यो। अनि हामीसँग मेसिनहरू छ उता, मेसिनबाट गर्ने थेरापीहरू छ हामीसँग, त्यो पनि हेरौँला। किन त्यो चाहिँ अत्याधुनिक छ। त्यो चाहिँ नेपालमा तपाईँको चाहिँ एक लेभलको यो हार्ट एट्याक मुक्त गर्नको लागि भनेर जुन मेसिन यहाँ अभाइलेबल छ त्यो चाहिँ चाइनाबाट डाइरेक्ट हामीले अब इम्पोर्ट गरेर लिएर आएको हो। त्यो चाहिँ डक्टरको निगरानीमा हुन्छ यता।
तर नेपालमा पछिल्लो समय हार्टअट्याक हुने बिरामीहरूको सङ्ख्या त बढिरहेको छ।
त्यसको लागि पनि तपाईँको हार्ट एट्याक भन्छ अन्तिम स्टेजमा हुने हो, तर हामीले चाहिँ यो हार्ट एट्याक मुक्त भनेको चाहिँ त्योभन्दा अगाडि नै चाहिँ ब्लडहरू चाहिँ अब हार्ट एट्याक हुने भनेकै ब्लड सर्कुलेसन बन्द भएर हुने हो। तर त्यसको लागि चाहिँ ब्लडहरू नसाहरू चाहिँ के छ कन्डिसन मेरो के छ भनेर हेर्नको लागि भनेर ल्याएको छ मेसिन। त्यहाँ हेर यहीँ छ सर, अहिले हामीसँगै छ।
त्यो मेसिन तपाईँले ल्याउनु भएको छ।
यो चाहिँ तपाईँको मुनाल मयूरको एउटा एक्स्ट्रा भनेको त्यही हो सर।
यहाँ आएर मान्छेहरूले बस्दाखेरि अब कम हार्टअट्याक हुन्छ होइन, त्यसको सङ्ख्या कम हुन्छ।
एकदम डेफिनेटली यहाँ यो तपाईँ एकदम एकदम थोरै धेरै न्यून हुन्छ सर। यसमा हामीले गर्न सक्छौँ यसमा होइन। यतापट्टि मेसिन यतापट्टि छ हाम्रो, यो चाहिँ सब यता मात्रै खिच्नु है। हाम्रो यही यो मेसिन हो सर। यो तपाईँको नेपालको चाहिँ एउटा एकदम अत्याधुनिक मेसिन नै छ यो होइन। हाम्रो यसमा
यो नेपालको अत्याधुनिक मेसिन भनेर तपाईँले भनिरहँदाखेरि यो मेसिनको विशेषताको बारेमा मलाई बताउनुहोस् त।
यो मेसिन छ नि, यो हाम्रो चाहिँ यो कम्मरभन्दा मुनिबाट हामी सबै यो चाहिँ तपाईँको यो टाइट गरेपछि हामीले चाहिँ यसको स्क्यानिङ गर्छौँ यहाँबाट होइन। यो स्क्रिनमा सबै तपाईँको हाम्रो चाहिँ हार्टबिटदेखि लिएर नसाहरू कहाँ चाहिँ तपाईँको ब्लड फ्लो भएको छ कि छैन या चाहिँ कहीँ ब्लकेज भएको छ सबै यहाँ देखिन्छ। त्यसपछिबाट चाहिँ यदि चाहिँ तपाईँको चाहिँ ब्लकेज छ भने यसमा चाहिँ हामीले थेरापी 15 मिनट 30 मिनट 1 आवरको थेरापी गरेर चाहिँ त्यसलाई चाहिँ हामी खुलाउँछौँ। इनकेस त्यो खुल्यो भने त हामी चाहिँ हार्ट एट्याक हुनेबाट चाहिँ रिस्कबाट मुक्त भइयो। हार्ट एट्याक भने त लास्ट स्टेजमा हुने हो भनेपछि त्यहाँ गएर आइसियुमा हालेर गर्नुभन्दा अगाडि हुने चाहिँ यो चाहिँ प्रवृत्ति हो। यो नेपालमा नयाँ पनि हो सर। यो रिसोर्टभित्र होटलभित्र चाहिँ यस्तो प्रवृत्ति
अहिलेसम्म होटलभित्र रिसोर्टभित्र यस्तो किसिमको मेसिन छैन, नेपालमै नयाँ हो, नयाँ प्रविधि भित्राउनु भयो
छैन, नेपालमै नयाँ हो सर। यो नेपालमै नयाँ प्रविधि एकदम 100% नयाँ प्रविधि हो। अनि यो चाहिँ तपाईँको डक्टरको निगरानीमा हुन्छ। यहाँ चाहिँ स्ट्यान्ड बाई डक्टरले पनि गर्नुपर्छ, यो मेडिसिन डक्टरले गर्नुपर्छ।
यो डक्टरै चाहिन्छ, अरूले गरेर हुँदैन।
चाहिन्छ, हुँदैन, अरूले हुँदैन। यसको हामी चाहिँ अब यो अस्पतालको लाइसेन्स पनि यसमा लिइसकेका छौँ। हाम्रो स्थानीय सरकारले पनि एकदम सपोर्ट गर्नुभएको छ हामीलाई यो गर्नुलाई भनेर। हामीले अहिले चाहिँ यो लगभग लगभग अब यो सेटअपको तयारीमा छौँ। अब यो सञ्चालनमा आउनु चाहिँ छिट्टै आउँदैछ सर।
सञ्चालनमा कहिलेसम्म आउँछ?
यो आउँछ सर, यो तपाईँको 2-3 महिनाभित्रमा आइहाल्छ सर।
2-3 महिनाभित्रमा सञ्चालनमा आउँछ र त्यसपछि मान्छेहरू यहाँ आउँछन्।
यो एकदम मजाले आउन सक्नुहुन्छ।
यहाँ तपाईँको यहाँ इन हाउस गेस्ट त अल्टिमेट आउने नै हुनुभयो, तर चाहिँ अरू पनि तपाईँको बाहिरी चाहिँ एकदम एकदम सर, नेपालकै छैन सर, छैन छैन सर, यो छैन, अहिलेसम्म बनाएकै छैन।
यो सुविधा त विशेष सुविधा भयो नि त। यस्तो सुविधा त अहिलेसम्म कुनै पनि होटलमा छैन। तपाईँले यस्तो किसिमको प्रवृत्ति किन ल्याउनु भयो, कारण के?
अब हाम्रो यो चेयरम्यानको चाहिँ कन्सेप्ट हो होइन, किनकि यो तपाईँको चाहिँ अब हुन्छ नि त काम गर्दै हो चमत्कारिता पनि हो एक लेभल, एक डेफिनेटली थियो सर, हो सर।
व्यापार व्यवसायमा चमत्कारिता,
अनि यो चाहिँ तपाईँको हाम्रो अक्सिजन चेम्बर, यो अक्सिजन चेम्बर हो। यसमा तपाईँको चाहिँ म्याक्सिमम् अटिजम भएको विद्यार्थीहरू, के अरे स्टुडेन्ट, के अरे बिरामीहरू, त्यसपछि गएर चाहिँ यो हाई अल्टिट्युडमा भोलि हामीले चाहिँ हेली कन्सेप्टमा मुनाल के अरे मनासलु लाने हाम्रो प्लान छ नि, यहाँबाट 15-25 मिनटमा चाहिँ यहाँबाट मनासलु जाने हाम्रो चाहिँ प्लानिङ छ। त्यतिखेर चाहिँ इनकेस मान्छे चाहिँ उहाँहरू आउँदाखेरि चाहिँ केही भइहाल्यो भने चाहिँ यहाँलाई तुरुन्तै हालेर चाहिँ ट्रिटमेन्ट गर्नलाई बनाएको हो। भोलि हामीले चाहिँ यो मुनाल एकदम हामीले पछि हेली, हाम्रो यहाँ हेली टुर पनि हुन्छ सर।
यो पनि गजबको प्रवृत्ति भित्र हुनुहुन्छ तपाईँ।
हामीले चाहिँ नेपालमा चाहिँ हिमालय तराईमा चाहिँ 25 मिनटमा चाहिँ माथि तपाईँको चाहिँ 4000-5000 मिटर हाइटमा पनि जान पाउने र त्यहाँको स्याउबारीको मजाले अवलोकन गरेर आफ्नै स्याउ खाएर अनि फेरि फर्केर यहीँ बसेर अनि मजाले रिट्रिट गरेर जानलाई भनेर चाहिँ यो सबै प्रविधिहरू हामीले सेटअपमै छौँ, तयारी गरिरहेछौँ। अब लगभग सबै सेटअप नै छ है। अब यो स्टार्टिङ 3-4 महिनाभित्रमा हामी गरिसकेपछि फुल पेज जान्छ सर। अहिले हाम्रो सफ्ट ओपनिङ भइरहेछ। जस नेपालमा चाहिँ एउटा के छ भने न्यू एक्स्ट्रा
स्वास्थ्य क्षेत्रमा पनि यो त चमत्कारिता भयो नि त होइन।
भयो डेफिनेटली हो,
मान्छेहरूले किनभने स्वास्थ्य क्षेत्रको कुरा गर्दै मान्छेहरू धेरै कन्सर्न छ नि त होइन।
एकदम एकदम
स्वास्थ्य क्षेत्रमा मान्छेहरूको अहिले सबभन्दा ठुलो लगानी पनि छ।
छ
मान्छे हेल्दी बन्न चाहन्छन्, जो मान्छे हेल्दी छ उसले काम पनि गर्न सक्छ 24 घन्टा।
हजुर। हो, यसको रिजल्ट र आउटकम्सको लागि चाहिँ यसले धेरै हेल्प गर्छ एकदम मजाले सर।
यसबाट रिजल्ट दिन्छ मान्छेलाई।
किनभने यो त तपाईँको चाहिँ
अब हिमाल चढेर आउने मान्छेहरूलाई जब समस्या यहाँ आइसकेपछि
उसको त इमिडिएटली ब्लड सर्कुलेसनमा त केही न केही तलमाथि भइहाल्छ, किनकि 5000बाट सिधै चाहिँ तपाईँको चाहिँ सतह समुद्री सतहमा झर्दाखेरि त केही न केही चेन्जेस आउँछ। त्यसको लागि के त भन्दा त्यहाँ ठक्क लिएर आएर चाहिँ विदिन 5 मिनटमा चाहिँ यहाँ हाले त्यस पऱ्यो भनेदेखि हाल्यो भने त त्यसको चाहिँ इनर्जाइज हुने भयो होइन। त्यो हिसाबले गर्दा पनि एकदम राम्रो हुन्छ। यो कन्सेप्ट हामीले चाहिँ अब पहिला चाहिँ हामी सबै सेटअप बनाएर चाहिँ त्यो सञ्चालन गर्ने भन्ने तयारीमा छौँ। यसको लागि भनौँ न अहिले हामीले चाहिँ अब टुरिज्म बोर्डसँग अनि हामी चाहिँ यो टुरिज्म अरू पनि व्यवसायीहरू अनि हस्पिटालिटी सेक्टरमा भएको चाहिँ हस्तीहरूसँग बसेर चाहिँ एक लेभलको छलफल पनि भइरहेछ। यो चाहिँ चितवनकै नयाँ, नेपालकै नयाँ हुने हो सर यो एकदम। किनभने हामीले अल्टिमेट हामी जस्तो चाहिँ अब एउटा युवा जुन म 18 वर्ष विदेश बसेर आउँदा चाहिँ मैले के सिकेँ भन्दा चाहिँ हामीले के गर्नु त हामीलाई क्या, इभन दुबई तपाईँको म 2004मा छिर्दाखेरि दुबईमा केही पनि थिएन खास। र 18 वर्षको दौरानमा चाहिँ त्यहाँ देखियो नि त तपाईँको रातारात बिल्डिङ बनाएको छ, रातारात दुनियाँ तपाईँको चाहिँ टुरिज्म फ्लो भएको छ होइन। त्यो कसरी भयो भन्दा त सबै कुरा देख्यौँ नि हामीले त होइन। त्यो गर्दाखेरि हाम्रो यत्रो चिज भएर पनि रिसोर्सेस भएर पनि हामीले चाहिँ नि एक्सपोज गर्न सकेको रहेनछौँ। हामी जस्तो मान्छे, हजुर जस्तो मान्छे सबैजना मिलेर चाहिँ केही गर्न सकिन्छ, गर्नुपर्छ भन्ने माइन्डसेटमा चाहिँ यो स्टार्ट भएको छ सर।
अब तपाईँले यहाँको विशेषताको बारेमा बताउनु भयो होइन, मान्छेहरू आउँछन्, आउनु पनि पर्छ, यस्तो राम्रो आरामदायी छ यहाँ होइन। यहाँ बसेपछि मान्छेहरूले धेरै सेवा सुविधा पाउन सक्छन्, मान्छे खुसी भएर निस्कन्छन् यहाँबाट होइन।
हजुर हजुर
तपाईँले जुन किसिमको परिकल्पना गर्नुभयो होइन, मुनाल मयूरको कुरा गर्दाखेरि नेपाल भनेको आज हिमाल पहाड र तराईमा देश एउटा जुन किसिमको यसको छ नि परिकल्पना छ यो देशको होइन, भूगोलको कुरा गर्दाखेरि होइन, आज यो देश साँच्चीकै विश्वका पर्यटकहरूको लागि पनि स्वर्ग भन्छु म।
हजुर एकदम एकदम हो कि हो हजुर हजुर
यहाँ सबै कुरा छ नि त, मान्छेहरू किन आउन चाहन्छन् भने नेपालमा सबै कुरा छ, नेपालमा नभएको कुरै छैन होइन।
एकदम एकदम सबै कुरा छ सर। हो एकदम हो सर। हो हाम्रो अहिले गेस्टको फिडब्याक
तर हामीले विश्वव्यापी रूपमा सन्देश किन लान सकेनौँ? तपाईँ दुबईमा 18 वर्ष बसेर आउनुभयो, काम गरेर आउनुभयो, दुबईमा ठुलो सम्भावना पनि छ होइन।
हो एकदम
तर नेपालमा टुरिस्टहरू जति आउनुपर्छ त्यति त आएको छैन नि त दिपकजी, किन?
छैन, आएको छैन, आएको छैन सर। यसमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ सर हाम्रो एक लेभलको तपाईँको जस गभर्मेन्ट सेक्टरबाट पनि हामीलाई टुरिज्मको हिसाबले होइन, टुरिज्ममा जो मान्छेले चाहिँ अब हस्पिटालिटी टुरिज्ममा जो मान्छेले काम गर्न खोजिरहेको छ त्यसलाई इन्करेजमेन्ट गर्ने चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ सर। त्यसपछिबाट चाहिँ तपाईँको जो मान्छे विदेशमा गएर वर्षौँ वर्ष आज पनि तपाईँको चाहिँ हामीले एउटा हिसाबमा हेर्ने हो भनेदेखि एकदम तपाईँको ठुल्ठुला चाहिँ भनौँ न यङ मान्छे नै भनौँ 30-35 वर्षका धेरै चाहिँ मान्छे बाहिर बसिरहेको छन्, जसका चाहिँ एउटा अब आफ्नो सपनाहरू छन् होइन, आफ्नो मेरो देशमा चाहिँ यस्तो छ त्यस्तो छ, बरु केही गरौँ भन्दा चाहिँ यहाँको वातावरणै बनेको छैन कि खास। अब जहाँ स्थानीयदेखि लिएर माथिसम्म चाहिँ एक टुरिज्मलाई चाहिँ केही गर्नुपर्छ होइन, यो चाहिँ टुरिज्म बढाउनको लागि के गर्नुपर्छ भन्ने मान्छेहरूको त्यो सोचमा चाहिँ केही आयो भनेदेखि चाहिँ हामीले धेरै धेरै काम गर्न सक्छौँ सर। तर यो चाहिँ अहिले चाहिँ हामीले चाहिँ अब डिजिटल मार्केटिङको थ्रुबाट चाहिँ यसलाई बाहिर हामी अब फाल्ने तयारीमा छौँ, किनकि हामी चाहिँ अब एक लेभलको सेटअपमा भएको कारणले गर्दा अहिले हाम्रो फुल डिजिटल सपोर्ट छैन हामीसँग अहिले।
अनि अब यस्तो छ, अब तपाईँको यो यसमा पनि हामीले चाहिँ अब यो अलग अलग यहाँ बस्नलाई पनि पिस हुने हिसाबले गर्दाखेरि हामीले चाहिँ सबै छुट्टा छुट्टै बिल्ला बनाएका छौँ। त्यसको अगाडि चाहिँ चौर भयो, आनन्द मान्छेले चाहिँ भित्र बसेर बाहिर टक्क चिया कफी लिएर आफ्नो बच्चा फ्यामिली चाहिँ टक्क मजाले बाहिर चाहिँ ग्राउन्डमा खेलाउन पाउने होइन। यतापट्टि हाम्रो कमन अब स्विमिङ पुलहरू छ होइन। हाम्रो रेस्टुरेन्ट पनि अत्याधुनिक टाइपको, माथि हाम्रो भनौँ न माथि गरिबको लागि एसी, तल चाहिँ अब अरू अरू टाइमको लागि चाहिँ तपाईँको चाहिँ फ्री ओपन एरिया छ, पुल बारहरू छ होइन। हामी एनी टाइम तपाईँको अब भोलि अहिले त 24 आवर सञ्चालन भएको छैन, हामी पछि 24 आवरै लिएर आएको चाहिँ यहाँ तपाईँको एउटा छुट्टै युनिक नै दिने प्लानमा छौँ सर यतापट्टि।
अब मलाई तपाईँले नयाँ ताजा जानकारी के दिनुहोस् भन्दाखेरि मुनाल मयूरमा मान्छेहरू आउन थाले अब होइन, सुरुवात भइसक्यो, पर्यटकहरू पनि आउँछन्, नेपालीहरू पनि आउँछन्,
एकदम सुरुवात भइसक्यो सर, आउन थाल्यो नेपाली, एकदम इन्टरनल नेपाली पनि आउनुहुन्छ। अहिले पोखराबाट काठमाडौँबाट चाहिँ डेस्टिनेसन बनाएर आउनुहुन्छ उहाँहरू चाहिँ। अब यो चितवनको एक्टिभिटिजहरू थाहा छ नि, यो जङ्गल सफारी, यो क्यानोइङ, एभ्रिथिङ चितवनको जति पनि तपाईँको अहिले एउटा चाहिँ हाम्रो ठ्याक्क यो होटलै अगाडिपट्टि टिकौली भन्ने जङ्गल छ, त्यसमा चाहिँ हामीले अहिले यो जङ्गल सफारी पनि स्टार्ट गरिसकेका छौँ भर्खरै। स्थानीय सरकारको चाहिँ यो सबै यो मिले महत्त्वमा चाहिँ यसलाई चाहिँ टुरिज्म प्रमोटिङ यो एरिया पनि गर्नुपर्छ भन्ने हिसाबले त्यहाँ चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ जङ्गली जनावरहरू देखिने, बर्डहरू देखिने होइन, यो सम्भव अहिले के अरे बढिरहेछ अहिले चाहिँ यहाँ, त्यो पनि भइरहेछ। अनि अर्को कुरा भनेको चाहिँ यो अब मुनालमा सकिन्छ, यहाँ त विदिन 5 मिनटमा हामीसँगै छ सर, सबै प्याकेज छ हामीसँग, प्याकेज छ, एभ्रिथिङ छ सर।
जङ्गल सफारी जान पनि यहाँबाट सक्छ मान्छेहरू। तपाईँले म्यानेज गरिदिनुहुन्छ, तपाईँसँग प्याकेज छ, सबै प्याकेज छ टुरिज्मको।
चितवनमा आइसकेपछि कुनै पनि तपाईँको चाहिने, उहाँहरूलाई चाहिने पनि चितवनले दिनुपर्ने जसले अहिले गरिरहनु भएको छ त्यो सबै कुराको चाहिँ हामीले मुनाल मैले प्रोभाइड गर्छ सर मजाले यहीँबाट
अब तपाईँहरूले सबै व्यवस्थापन गर्न सक्नुहुन्छ।
एकदम।
चितवनमा आएका मान्छेहरूले एक दिनमा सबै घुम्न सक्छन् कि 2 दिन 3 दिन लाग्छ?
होइन, मिनिमम 2 दिन त बस्नै पर्छ सर, किन वान नाइट आइन्छ, आएको दिन थाकेको हुन्छ, रेस्ट गर्ने, अनि भोलिपल्ट पुरै फुल मजाले घुम्ने, अनि त्यसको नेक्स्ट डे पनि तपाईँको सके त घुम्न पऱ्यो होइन।
2 दिन चाहिँ बस्नै पर्छ,
2 दिन 3 दिनको त बनाउनुपर्छ सर।
3 दिनको प्याकेज चाहियो।
एकदम चाहियो सर, 2 देखि 3 दिनको प्याकेज चितवनलाई चाहिँ फोकस नै गरेर यो चितवनको सबै छ, धेरै छ सर।
3 दिनसम्म घुम्ने कुरा छ चितवनमा।
यहाँ त जङ्गल सफारी, तपाईँको जङ्गल सफारी पनि टु टाइप अफ जङ्गल सफारी छ, थारू कल्चरहरू भयो, तपाईँको चाहिँ यो भिलेजमा चाहिँ घुम्दाखेरि पनि धेरै कुराहरू चाहिँ मान्छेले चाहिँ नदेखाए मान्छेलाई त नौलो भयो नि त होइन। बच्चाहरूलाई भिजिट गर्ने ठाउँ छ, जङ्गल ठुल्ठुला जङ्गल छ, जङ्गलमा चाहिँ गएर मजाले बर्ड वाचिङ गर्ने, हेर्ने, अनि त्यसको चाहिँ एउटा इन्टरटेन गर्ने सबै गर्न पाउँछ, बच्चाहरूले पनि सिक्न पायो नि त, धेरै कुरा छ यहाँ त। 2-3 दिनलाई त केही गाह्रो छैन चितवनको लागि।
त्यसो भए अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि आज हामी एउटा फोकस केमा छौँ भन्दा टुरिज्म सेक्टरको बारेमा, टुरिज्म क्षेत्रको विकास र विस्तारमा छौँ।
हजुर एकदम
तपाईँ दिपकजी 18 वर्ष दुबई बस्नुभयो, तपाईँले सिकेको कुरा के त दुबईबाट?
दुवैबाट त्यही हो सर। हामी तपाईँको चाहिँ अब नेपालको चाहिँ तपाईँको टुरिज्म सेक्टरमा यति कुरा चाहिँ प्रकृतिले दिएको कुराहरू पनि हामीले प्रपर युटिलाइज गरेको छैन। पहिलो कुरा हामी तपाईँको चाहिँ अब हाम्रो चाहिँ तपाईँको ब्रेन वास गरेर अरू कन्ट्रीका मान्छेहरूले चाहिँ हामीलाई चाहिँ त्यसै दौडाइरहेको छन्, कोही चाहिँ स्टडीको नाममा दौडाएको छन्। इभन मेरै छोरा पनि अहिले युके गएर पढ्दैछ। इभन मैले नेपालमै पढ्नुपर्छ बाबा, के अरे ब्याचलर यहाँ गर्नुपर्छ, त्यसो यहीँ केही गर्नुपर्छ भन्दाखेरि पहिला त ओके भनेर एडमिसन भएको मान्छे पनि गयो भनेपछि त्यो लेभलको चाहिँ एउटा ठुलो दुर्दशा हो क्या हाम्रो लागि यो। त्यही भएर हामी जस्तो मान्छे अब तपाईँ हामी चाहिँ एक लेभलको भोगिसकेका मान्छे, अब जो मान्छे चाहिँ एउटा चाहिँ म केही गर्छु टुरिज्म सेक्टरमा, हस्पिटालिटी सेक्टरमा केही गर्छु भन्ने मान्छेलाई इन्करेज गरेर चाहिँ एउटा त्यो कुनै बरु चाहिँ सरकारको सपोर्ट नभए पनि बरु हामी आफै आफैले भए पनि केही गर्नुपर्छ भन्ने लेभलको चाहिँ मेरो हो सर। किनभने अब कुरा पुर्याएपछि त अब त्यहाँ सरकार भनेको नि एउटा एक लेभलको त एउटा संयन्त्र मात्रै हो होइन, त्यसमा पनि पोजिटिभ मान्छेहरू छन् होइन। अनि त्यो सबै मिलेर चाहिँ गऱ्यो भने नेपालमा धेरै कुरा बेच्न सकिन्छ। यहाँ त तपाईँको अब सबै कुरा नेचुरल नै हामीलाई त त्यति कुरा प्रोभाइड भएको छ नि त, धेरै कुराहरू त्यो
तपाईँले दुबईमा बसेर जुन किसिमको काम गर्नुभयो त्यो ज्ञान सिप त छ नि तपाईँसँग क्षमता, त्यसलाई नेपालमा युटिलाइज गर्ने।
छ, एकदम छ सर। तपाईँको भइरहेछ यहाँ तपाईँको अहिले नेपालमा तपाईँले हाम्रो इन हाउस आफ्नै घरबाट पनि म टुरिज्म डेभलप गर्न सक्छु भन्ने चाहिँ मेरो कन्फिडेन्स छ सर।
अब हाम्रा देशमा जुन किसिमको टुरिज्ममा लगानीकर्ताहरू कति उत्साहित भएका, विकास र विस्तारमा सबैको ध्यान जानुपर्छ। हामी एउटा मास्टर प्लानमा के छौँ, देशको टुरिज्म सेक्टरमा के गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ भन्ने एउटा अभियानमा छौँ। हामी पनि हामी विभिन्न ठाउँ गइराखेका छौँ।
एकदम हजुर।
हामी जनताले कसरी चाहिँ सेवा सुविधा पाइराखेका छन्, हाम्रा देशमा जुन किसिमको टुरिज्ममा लगानीकर्ताहरू कति उत्साहित भएका छन्, तपाईँलाई के लाग्छ टुरिज्म सेक्टरमा लगानीकर्ताहरू खुसी छन्?
अहिले पछिल्लो आवरमा त सर अब अल्टिमेट खुसी हुनैपर्छ। अनि मान्छेहरू आएर चाहिँ फ्रस्ट्रेसन हुने भनेको चाहिँ बस्न, खान, यता रमाउनु भन्दा पनि यो ट्राभलिङमै बढी समस्या छ अहिले नेपालको।
त्यसलाई चाहिँ अब अलिकति अब आफ्नो आफ्नो क्षेत्रबाट हुने चाहिँ काम भइरहेछ अहिले झन्। तर पछिल्लो अहिले यो पछिल्लो आवरमा आएर चाहिँ धेरै कुराको चाहिँ राम्रै भइरहेछ टुरिज्म उसमा। टुरिज्म डेभलप गर्न चाहिँ काम गर्ने कोसिस गरिरहेछ हामीले अहिले। अब हामी अहिले बन्दीपुर भयो, तपाईँको पोखरा भयो होइन, जहाँ जहाँ टुरिज्म डेस्टिनेसन छ त्यहाँ चाहिँ हामी चाहिँ कुनै न कुनै हकमा गर्ने छ, हामी चाहिँ सक्छौँ गर्नलाई सर।
व्यवस्थापकको रूपमा तपाईँ आउनु।
हामी त्यसरी टिमै छ हाम्रो। अब हामी चाहिँ डिजिटली मार्केट चाहिँ गर्नको लागि डिजिटल चाहिँ हामी कसरी चाहिँ एप्रोच पुऱ्याउनुको लागि भन्ने कुरा चाहिँ मसँग पार्टनर हुनुहुन्छ, IT engineer हुनुहुन्छ मसँग होइन, जो अहिले म नाम लिन चाहन्छु मिन्ना सिद्दिकी भन्ने हुनुहुन्छ, उहाँबाट पनि हामी चाहिँ धेरै कुरा चाहिँ तपाईँको चाहिँ अब डिजिटल प्रमोसनमा काम गर्न सक्छौँ होइन, गरिरह पनि रहेछौँ। अब त्यसरी चाहिँ हामी जस नेपालभरि ओभरअल जे जे परे पनि टुरिज्म क्षेत्रमा हामी अहोरात्र राति बिहान 24 आवरै खटेर काम गर्न रेडी छ सर हामी।
Thank you so much, समय दिनुभयो दीपक काफ्लेजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम सर धन्यवाद सर, हजुरहरूलाई पनि यहाँसम्म आएर चाहिँ यो लेभलको चाहिँ एउटा चाहिँ मौका दिनुभएछ, धेरै धन्यवाद हजुरलाई पनि।
हस्त नमस्कार।
हस् सर, नमस्कार हजुर।
आदरणीय दर्शक, हाम्रो विकास र विस्तारको एउटा अभियानमा छौँ। हामी देशभरि जान्छौँ, जहाँ जहाँ नेपालीहरूले हाम्रो देशको पर्यटन क्षेत्रको विकास र विस्तारमा मास्टर प्लान ल्याएका छन्, उनीहरू लगानीकर्ताको रूपमा आएका छन्, सम्भावना छ। त्यसैले हामी यस्तो क्षेत्रलाई प्रमोट गर्न चाहन्छौँ, अगाडि बढाउन चाहन्छौँ र नेपालमा राम्रो काम गर्ने मान्छेहरू पनि छन् है, अब नेपालमा उद्योग धन्दा सुरु भयो है भन्ने सन्देश पनि हामी दिन चाहन्छौँ। किन हाम्रो देश बनाउनै पर्छ, हामीले देशमा विकास गर्नै पर्छ। देश सम्पन्न भयो भने सबै नागरिक खुसी हुन्छन्। त्यसैले अब देश बनाउने एउटा अभियानमा हामी पनि जोडिएका छौँ।